गरिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। निरन्तर रूपमा घटना घटेकै दिनदेखि आदरणीय जनक पुरी सर यहाँ खटिनु भएको छ। एसपी साहब हुनुहुन्छ सशस्त्रको। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
यो आज जुन अहिले परीक्षण गर्न खोजेको क्यामेराका बारेमा थोरै बताइदिन आग्रह गर्छ।
हामीले यो विगत 4 दिनदेखि नै विभिन्न किसिमका उपकरणहरू प्रयोग गर्दै आएका छौँ। यो उपकरण प्रयोग गर्ने क्रममा under water drone, wire camera र सोनार क्यामेरा हामीले युज गर्दै आएका थियौँ भने अहिलेसम्म युज गरेको सोनार क्यामेराले अब्जेक्ट कस्तो छ भनेर देखाउँदैन थियो, अब्जेक्ट छ कि छैन भनेर मात्रै सो गर्थ्यो त्यसले। र त्यो अब्जेक्ट जस्तो देखिएपछि हामीले गोताखोर टोली पठाएर त्यो अब्जेक्टलाई कन्फर्म गर्ने गरेका थियौँ। र अस्ति पनि एउटा अब्जेक्ट देखाइयो र देखाइसके पछाडि गोताखोर पठायौँ, तर अनफर्चुनेटली त्यो चाहिँ सिमेन्टको एउटा ढिक्का परेछ। तर अहिले युज गर्न लागेको यो मेसिनले 300 मिटर तलसम्मको सबै अब्जेक्टहरूलाई रिड गर्न सक्छ र स्क्रिनमा त्यो अब्जेक्ट कस्तो छ भनेर त्यसको आकृति बनाइदिन्छ यसले। त्यो आकृति बनाइदिँदाखेरि अब बस हो भने चारपाटे हुनसक्छ र ढुङ्गा र बसमा हामीले स्क्रिनमै बसेर त्यसलाई फरक छुट्याउन सक्छौँ। त्यसले गर्दाखेरि अनावश्यक रूपमा खोलामा गोताखोरलाई पठाउनु पर्ने हुँदैन र चारपाटे खालको र लगभग कन्फर्म भइसकेपछि हामीले गोताखोर पठाउन पाउँछौँ। त्यसले गर्दा हामीलाई आशा छ यसले केही न केही पोजिटिभ रिजल्ट दिन्छ।
घटना घटिसकेपछि केही बेरमै सशस्त्रको टिम खटिएको छ। आज चौथो दिनसम्म छ। तपाईँहरूको मेहनतलाई त म सम्मान गर्छु। अहिले पनि धेरै परिचालन हुनुभएको छ। आज कहाँसम्म पुग्ने तयारी छ आज चौथो दिनमा तपाईँहरू?
हामीले अस्ति खसेको दिनमा र भोलिपल्ट केही समय चाहिँ हामीले यही ठाउँलाई फोकस गऱ्यौँ, किनकि सिद्धान्त त हिसाबले खसेको ठाउँको वरिपरि नै प्रायः जसो पछाडिको हिस्ट्री हेऱ्यो भने पनि त्यसैको वरपर अड्केको फेला पारेको हुँदा हामीले यसलाई नै फोकस गऱ्यौँ। र यसमा हाम्रो गोताखोर र हाम्रो यो सामान्य टेक्नोलोजीले युज गर्दाखेरि त्यति सम्भावित नदेखेको हुनाले हामीले अहिले हिजोदेखि नै 11वटा बोटसहित 17 नम्बर गण र हाम्रो कुरिन्टार चितवन गण र कुरिन्टारसहित भएर हामीले यहाँदेखि लिएर तल गोलाघाटसम्म चाहिँ खोलिरहेका छौँ। विभिन्न ठाउँमा विभिन्न ग्रुपहरू बनाएर हिजोदेखि नै हामीले 11वटा र्याफ बोट र 2वटा मोटर बोटलाई परिचालन गरेर खोज्ने काम भइरहेछ।
कति परिचालन हुनुभएको छ अहिले सशस्त्रको टोली यहाँ?
हामी प्रत्येक दिन 100 प्लस परिचालन भएको छौँ। यो परिचालन सङ्ख्या भन्दा पनि यसमा अलिकति फरक के छ भने टेक्निकल मेन पावर बढी उपयुक्त हुन्छ, किनभने आगो निभाउने अन्य काममा भए सङ्ख्याको केही अर्थ रहन्थ्यो होला। र यसमा सङ्ख्या भनेको छेउमा बसेर हेर्ने मात्रै हुन्छ र यसमा त्यो सङ्ख्या भनेको टेक्निकल मेन पावर कति युज भयो, टेक्निकल मेन पावरलाई सही तरिकाले युज गरिएको गरिएन भन्ने कुराले चाहिँ अलिकति अर्थ राख्ने छ। त्यही भएर हामीले टेक्निकल मेन पावरलाई फोकस गरेर उता चितवनमा भएको गणले पनि टेक्निकल मेन पावर नै युज गरिरहेछ र हामीले पनि टेक्निकल मेन पावर नै युज गरिरहेछौँ।
जस यहाँ प्रयोग भएको चाहिँ एकदमै विज्ञ
विज्ञ टोलीहरू छ तालिम प्राप्त।
तालिम प्राप्त,
अब यहाँ हामीले जति पनि गोताखोरहरू युज गरेका छौँ उनीहरू सबै बङ्गलादेशमा तालिम गरेर अहिले यही खोलामा विगत 12 वर्षदेखि काम गरेको एकदम एक्सपिरियन्स टोली नै प्रयोग गरिरहेछौँ। हामीले
योभन्दा पनि त खतरनाक ठाउँमा पुग्नु भएको छ नि त तपाईँहरू त।
पुगेका छौँ, योभन्दा धेरै अप्ठ्यारो ठाउँमा पनि पुगेका छौँ, राम्रो रिजल्ट पनि ल्याएका छौँ। र अहिले हामीले गर्दै गर्दाखेरि यो खोलाको बहाव र हामीसँग भएको इक्विपमेन्टले यो खोलाको बहाव र यसको कालो धमिलो पानीले गर्दाखेरि हामीलाई आउटपुट नदिएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ, तर प्रयास चाहिँ जारी गरेका छौँ।
यो प्रविधिले आज उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीलाई आशा लाग्छ यो, किनकि अहिलेसम्म गरेको प्रविधिमध्ये सबैभन्दा एडभान्स प्रविधि हो र यसले आकार समेत देखाउने भएको र हामीले टेक्निकल मेन पावर पनि युज गरेको भएर त्यसलाई एनालाइसिस गर्नलाई किन अब्जेक्टिभ देखियो भने एनालाइसिस गर्नु पनि उहाँहरूले सजिलो हुन्छ। त्यो भएर आशा गरौँ यहाँ यदि अब्जेक्टिभ छ र बस यता अड्केको छ भने चाहिँ यसले पक्कै पनि पत्ता लगाउँछ।
विगतमा यो प्रयोग भएको थिएन, पहिलोपटक हो।
यो खालको भएको थिएन सोनार, यो चाहिँ पहिलोचोटि हो, पहिलोपटक सोनार चाहिँ युज गरेका थियौँ, त्यसले अब्जेक्ट मात्रै देखाउँथ्यो, अब्जेक्टको आकार देखाउँदैन थियो। तर अहिले चाहिँ यसले अब्जेक्ट मात्रै नभएर अब्जेक्टको आकृति समेत देखाउने भएको हुँदा हामीले केही सहज हुने आशा गरेका छौँ।
हुन्छ, गुड लक सर। ल हस् हस्।
Thank you.
जिरो पनि पर्सेन्ट कम्प्रोमाइज 0.1 कम्प्रोमाइज नगरी गर्ने कुरा हुनाले यो सामान्य असामान्य विषय क्षति त भयो नि त। हामी जस्तो सुरक्षा आफै घाइते असुरक्षित गतिविधि गर्न भएन। त्यस कारण हेर्दाखेरि अलिकति के गरे कसो गरे अलिकति कति प्रोसेस अलि लेन्दी देखिए पनि यो चाहिँ सुरक्षालाई कम्प्रोमाइज नगर्नको लागि व्यवस्थित बनाउनलाई त्यसरी बुझ्नुपर्छ हामीले।
उहाँहरू पनि सुरक्षित हुनु पर्यो नि त।
हजुर, पल्टिन्छ छैन, त्यो सबैलाई मध्यनजर गरेर जस्तो एउटा हाम्रो सिद्धान्त एउटा सिङ्गल बोर्ड गरेपछि त्यसो हुन्छ, त्यसको सपोर्टमा अर्को बोर्ड अलरेडी उसको सुरक्षालाई त्यो सँगसँगै यो कुरो त बाहिर हेर्दा बुझिँदैन, यसको प्राविधिक पाटो यो हाम्रो तालिम प्राप्त भाइहरूले बुझ्नुहुन्छ, त्यो अनुसार नै गरिरहनु भएको छ।
यो बोट पनि त पल्टिन्छ होला नि त सर,
हेर्दाखेरि के गरेको जस्तो लागे पनि तर यसमा योजनाबद्धै काम रूपमा बुझ्नुपर्छ यो।
के के गरे होला भन्ने लाग्न सक्छ, तर पनि सुरक्षाका पनि विधिहरू अपनाएर उहाँहरू एक्लै होइन टिम भएर अघि बढ्दै हुनुहुन्छ। आदरणीय एसपी साहब हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको टिममा पनि दुई दुईवटा एसपी साहबै यहीँ प्रत्यक्ष रूपमा फिल्डमा हुनुहुन्छ। उहाँहरूले गरिरहेको प्रयास साँच्चीकै सिङ्गो समाजका लागि, उहाँहरूको टिमले गरिरहेको प्रयास सिङ्गो समाजका लागि उदाहरणीय छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल सिङ्गो टिम यहाँ तिनै तहका सुरक्षाकर्मीहरूले गरिरहेको प्रयास हो। ट्राफिक प्रहरीको पनि उत्तिकै योगदान छ। माथिपट्टि फिल्डमा उहाँहरूले बाटो जाम पर्दै गर्दा उहाँ रोकिरहनु भएको छ। त्यस कारण यो व्यवस्थापनमा हाम्रो राज्यका सबै सुरक्षाकर्मीहरू तेरो मेरो नभनिकन यस्तो मिलेर कर्म गर्नु भएको छ कि यसले पनि हामीलाई पुष्टि गर्छ कि उहाँहरूको सङ्गठन फरक भए पनि देश एउटै हो, हामीले गर्नुपर्ने नागरिकको शान्ति सुरक्षाको कर्म हो भन्ने सोचेर कर्म गर्नुभएको छ। म यति नै तहका सुरक्षा निकायलाई सम्मान गर्न चाहन्छु। उहाँहरूको प्रयास साँच्चीकै यो बेलामा मात्र होइन, अहिले बस खस्दा मात्र होइन, हरेक विपदमा, हरेक कन्डिसनमा आज साँच्चै कोही पहिला पुगेको छ भने यिनै सुरक्षाकर्मीहरू पुग्नु भएको छ। त्यस कारणले राष्ट्रसेवक सच्चा सपुतहरूले जसले जनताको सेवाका लागि गरेको प्रयत्न हामीले याद गर्नुपर्ने हुन्छ। हामी खुलेर प्रशंसा गर्छौँ, राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ, तर यो विपदमा उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर कतिचोटि बोट पल्टिन्छ अरे, त्यो बोट पल्टेकोमा फेरि आफैलाई बचाउँदै उहाँहरू बेपत्ताहरू खोज्न हिँड्नु भएको छ। र आजदेखि प्रयोग गर्न लागेको यो सोनार क्यामेरा अलिक विशिष्ट हो। यो पहिलोपटक यहाँ प्रयोग हुँदैछ। यसले 300 मिटर तलसम्मको आकार आकृतिलाई कैद गर्ने हुँदा आजदेखि केही परिणाम आउने हो कि भन्ने आशा राखिएको छ। त्यसका लागि एसपी साहब लगायत सबै उहाँहरूको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र नेपाली सेनाप्रति पनि सम्मान, नेपाली सेनाको टिमले पनि प्रयत्न गरिरहेको छ।
अहिले यहाँ अब लगभग फाइनल फिटिङ
उहाँहरू यहाँ हुनुहुन्छ, कोही कता कोही कता बाँडिएर कर्म गर्नु भएको छ, सल्लाहले फेरि आफैले सल्लाह गरेर बाँडिनु भएको छ। नेपाल प्रहरीले पनि समन्वयकारी भूमिका कसरी गर्न सकिन्छ भनेर कोर्डिनेसन गरिरहेको छ। त्यस कारण यी सबै सुरक्षाकर्मीहरूप्रति हाम्रो सम्मान छ र दुई एसपी साहब र उहाँहरूको टिमलाई पनि फेरि पनि धन्यवाद।
अब यसमा 3-4जना टेक्निकल भाइहरूको दुईजना आउनु भएको छ, हाम्रो दुईजना राख्नु चारजना।
नमस्कार।